गणेशाय नमः। नमस्कार पूजनीय बुबामा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। र म आज सन् 2025 को लागि र 2082 को लागि तपाईँको शिक्षा क्षेत्रमा कर्कट राशिका व्यक्तिहरूलाई के कस्तो रहेको छ, विदेश गएर पढ्ने, स्वदेशमा पढ्ने या उच्च शिक्षा या शिक्षामा समस्याहरू के कस्ता रहेका छन्, यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। तपाईहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। सुख, शान्ति, समृद्धि, सफलता आदि विभिन्न विषयहरूलाई फलित गर्दै आज हामी यो सन् 2025 मा शिक्षाको क्षेत्रमा कर्कट राशि हुने व्यक्तिहरूका लागि सुख दुःख कस्ता रहेका छन् यसका बारेमा विशेष चर्चा गर्नेछौँ र तपाईहरूको लागि नयाँ साल 2025 को हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव अष्टनागहरूले हजुरहरूको सदा रक्षा गरून् र आँटेको पुगोस्, ताकेको पुगोस्। कर्कट राशि 2025 मा सुख र समृद्धिको वर्ष रहेको छ र काममा सफलता प्राप्ति गर्ने वर्ष रहेको छ र विशेष गरेर तपाईका प्रत्येक क्षेत्रहरूमा तपाईलाई अत्यन्त प्रभावकारी भएर उच्च सम्मानहरू र अनेक प्रकारका रिसर्च, अध्ययन र सफलताको बारेमा विशेष रूपमा उत्तम वर्ष 2024 र 2081 भन्दा तपाईको 2025 को वर्ष निकै शुभ रहनेछ। र आउनुहोस् यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। कर्कट राशि 2025 को लागि शिक्षाको दृष्टिकोणले सामान्यतः सुधार भएर हदसम्म तपाईलाई लाभदायक र उच्च शिक्षा प्राप्तिको योगहरू बनेको छ। सफलता अवश्य देखिन्छ। विदेश गएर पढ्ने या स्वदेश गएर पढ्ने दुवै इच्छाहरू पूर्ण हुनेछन्। देवगुरु बृहस्पति उच्च राशिमा रहेको कारणले यो वर्ष तपाईको पाँचौं र सातौं भाव सामान्यतः शिक्षालाई व्यावसायिक शिक्षा र दुवैको लागि बलियो योगहरू बनेको छ 2025 मा र 2082 सालमा। र सुरुदेखि मध्यसम्ममा अनुकूल परिणाम तपाईका लागि जुन कुराहरूको आशा गर्नुभएको थियो ती सम्पूर्ण पूर्ण हुनेछन्। मे 2025 एवं 2082 साल वैशाखबाट देवगुरु बृहस्पति बाह्रौं भावमा गोचर गर्ने भएका कारणले सामान्यतः यो स्वास्थ्यलाई अलिकति प्रभावित या कमजोर या विदेशमा अध्ययन गर्ने बालबालिकाहरूका लागि उत्कृष्ट नतिजाहरू तपाईले 2025 मा हासिल गर्न सक्नुहुन्छ। आफ्नो कार्यस्थल या टाढा रहेर या आफ्नो पैतृक स्थानबाट पर बसेर, आफ्नो जन्मभूमिबाट पर बसेर विद्यार्थीहरूले पढाइ गर्नेहरूका लागि जीवनमा ठूलो सफलताहरू हासिल गर्न सक्ने योगहरू देखेका छन्। विशेष गरी उच्च शिक्षा खोज्नेहरू देवगुरु बृहस्पति बाह्रौं घरमा रहँदा स्थिति चौथो घरमा अवलोकन गर्ने वर्षको सुरुदेखि केही तपाईका थप प्रयासहरू भिन्नता र तपाईको पछिल्लो भाग्यले चाहिँ जुन 2082 को समय जो आउँदैछ र 2025 जो आउँदैछ त्यो 2024 र 2081 सालभन्दा यो वर्ष सकारात्मक नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। सबैमा एकमात्र साबित र तपाईका लागि उत्कृष्ट योगहरू छन्। कमजोरीहरू र तपाईको केही अप्ठ्यारा परिस्थिति दोस्रो घरमा केतुको प्रभावले पारिवारिकको वातावरणमा पछि अलि टाढा रहन सक्ने सम्भावना रहेका छन्। एक आदर्श अध्ययन र वातावरण स्थापना गर्न सकिने प्रयास गर्न सक्नुहुन्छ र कर्कट राशि 2025 को लागि आफ्नो लागि सकारात्मक वातावरणको सिर्जना गर्न सकिने, यसको बावजुद पनि यो वर्ष तपाईलाई विद्यालय राम्रो आर्जन गर्न सकिने र अध्ययनमा ध्यान केन्द्रित गरेर उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्ने योगहरू शिक्षा क्षेत्रमा कर्कट राशिका व्यक्तित्वहरूका लागि 2025 को वर्षमा देखिएको छ। यदि तपाईँ कर्कट राशिको हुनुहुन्छ भने हामीले समग्रमा 2025 लाई हेर्दै गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि निकै अमृतको वर्षा हुनेछ। माता सरस्वतीको कृपा र आशीर्वादका कारणले 2025 मा शिक्षा क्षेत्रमा जति पनि कर्कट राशिका प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यो वर्ष तपाईँको शिक्षाको क्षेत्रमा निकै राम्रो नतिजा हासिल गर्ने भएका कारणले research, IT, engineer, doctor, management, भूमि सँग सम्बन्धित तपाईँको लागि कुनै लयर विषयहरूसँग सम्बन्धित राम्रो मेहनत अनुसारको फल प्राप्ति गरेर उच्च शिक्षा हासिल गर्न सक्ने, अन्तर्वार्तामा तपाईँ सफलता प्राप्ति गर्न सक्ने, तपाईको राम्रो प्याकेजहरू उच्च शिक्षाका लागि यो वर्ष अनुकूल, अत्यन्तै अनुकूल रहेको सम्भावना देखिन्छ। यसबारेमा आफ्ना मनपर्ने विषयहरूको अध्ययन पठन पाठनमा शुभ अवसरहरू प्राप्त गर्न सकिने, विदेश गएर अध्ययन गर्न सकिने सपनाहरू पूर्ण हुने, रोजगारी अध्ययन गर्ने मौका तपाईको लागि निरन्तर प्राप्ति हुने, मार्चदेखि जुनको बीचमा तपाईको इच्छाहरू पूर्ण हुन सक्ने योगहरू बनेका छन्। विद्यार्थीहरूले कर्कट राशिका व्यक्तिहरूलाई शिक्षाका क्षेत्रमा आफ्नो अध्ययनमा निरन्तर सफलता प्रयास जारी रहनेछ र मेहनतको आवश्यकता छ। र प्रारम्भमा कुम्भ राशिमा आठौं भावमा शनिको गोचर र त्यसपछि चाहिँ तपाईको मीन राशिमा प्रवेश गर्दाखेरि केही अध्ययनमा थोरै प्रतिस्पर्धीहरू क्षेत्रमा थोरै केही असहज, केही ढिलो भए जस्तो, केही सोचे जस्तो नहुन सक्छ। अप्रेल महिनापछि शिक्षा क्षेत्रमा साँच्चै नै तपाईको लागि शनिले पनि राम्रो प्रतिफल परिणाम दिनेछ, देवगुरु बृहस्पतिको कृपा रहनेछ र दक्षता असर तपाईको लागि जुनसुकै क्षेत्रमा मानसिक चिन्ता जति पनि थिए ती अन्त हुनेछन्। पाँचौँ घरको देवगुरु बृहस्पतिले संयुक्त क्षेत्रहरूमा पक्षले वर्षभरि नै उत्कृष्ट नतिजाहरू हासिल गराउने, शुभ समाचार प्राप्ति गराउने। यो वर्षभरि हामीले शिक्षा क्षेत्रलाई कर्कट राशिलाई हेऱ्यो भने तपाईँको व्यक्तिगत जीवन समस्याहरू अध्ययनमा त्यो विशेष गरेर हटाउनुपर्छ, मानसिक तनावहरू हटाउनुपर्छ, सोच्ने मन खेलाउने विचारहरू हटाउनुपर्छ र तपाईँका लागि विद्यार्थीहरूले आफ्नो अध्ययनबाट समय निकालेर शिक्षा क्षेत्रमा बाहिर कुनै प्रकारको शारीरिक गतिविधि भाग लिन, जस्तै योगा, साधना, मेडिटेसन यो गर्नुभयो भने झन् तपाईँलाई राम्रो हुन्छ, तनावमुक्त रहन सक्ने देखिन्छ। तपाईँको कुनै पनि आफूले शुभ महसुस र अक्टोबरदेखि तपाईँको वैदेशिक यात्राको अवसरहरू जुरेको छ र विशेष गरी प्रतियोगिता परीक्षाका लागि पनि विदेश गएर उच्च शिक्षा हासिल गर्नेहरूका लागि प्रतियोगिता सफलता वर्षको अन्तिम मौसमको जुन अन्तिम अन्तिम समय हो त्यसमा चाहिँ तपाईँले झनै राम्रो रहन सक्ने योगहरू देखिएका छन्। कर्कट राशि 2025 मा विद्यालय विद्यार्थीका लागि शोषण क्षमता वृद्धि हुने, विद्यार्थीहरूले स्मरण शक्तिमा सामान्यतः सुधार हुने, कलेजका विद्यार्थीहरूलाई विशेष गरेर राम्रो प्रदर्शन गर्न सक्ने, उत्तम उत्तीर्णता अङ्कहरू अध्ययनमा प्रगति गर्न सकिने, मनोरञ्जन पक्षहरू बढ्दो चासोका कारणले मास्टर डिग्री तपाईँका विद्यार्थीहरू अध्ययनहरूका लागि अवरोधको सामना गर्न सकिने देखिन्छ। तिनीहरूले नियमित रूपमा ध्यान अभ्यास गर्न सक्छन्, जसले तिनीहरूलाई विचलन काम गर्न, तिनीहरूको पठन पाठनहरूप्रति ध्यान केन्द्रित गर्न, अर्कोतर्फ अनुसन्धान विद्यार्थीहरूले सेप्टेम्बरमा आफ्नो बारेमा कुनै कुराहरू महसुस गरे जस्तो फिल चाहिँ हुनसक्छ। नोभेम्बर तपाईँको लागि अनुसन्धानका क्षेत्रमा धेरै ठुलो अगाडि बढ्न सकिने योगहरू बनाएको छ। आफ्नो प्रयास सफल हुने, अङ्कमा उच्च उत्तीर्णता अङ्कहरू डिग्री पास गर्न सक्ने, उच्च शिक्षा प्राप्ति गर्न सक्ने, प्रतिस्पर्धाका क्षेत्रमा पनि परीक्षामा सहभागी र चार्टेड अकाउन्टेन्टसँग सम्बन्धित अध्ययन विद्यार्थीहरूलाई अत्यन्तै सफलता मिल्नुका साथसाथै विदेशमा उच्च शिक्षाका लागि छात्रवृत्तिका लागि पर्खाइरहेका यस व्यक्तिहरूका लागि पनि इन्जिनियर डिग्री, उच्च शिक्षा अध्ययन विदेश छात्रवृत्तिमा पर्खाइरहेका व्यक्तिहरूलाई सफलता प्राप्ति हुने योगहरू देखिएका छन्, जसका कारणले आवेदन तपाईँले दिन सक्नुहुन्छ। यो वर्ष तपाईँका लागि कुनै पनि ढिला हुने देखिँदैन। विश्वविद्यालयमा भर्ना हुने र तपाईँको लागि अध्ययन गर्ने अवसरहरू प्राप्ति हुनेछ। वर्षको सुरुवातदेखि तपाईँका ध्यान लक्ष्यले तपाईँलाई आफ्नो टाइममा काम पाउनुहुनेछ र पढाइको साथसाथ पनि तपाईँले धेरै कामहरू अगाडि बढाउन सक्नुहुन्छ। शिक्षक या तपाईँको अध्ययनबाट खुसी हुनेछन् र आफ्नो लक्ष्यलाई प्राप्त गर्न मद्दत गर्नेछन्। सकारात्मक मनोवृत्तिद्वारा आफ्नो लक्ष्य प्राप्ति गर्नका लागि धेरै लाभदायक शुभ साबित र शिक्षा क्षेत्रसँग सम्बन्धित र डाक्टर, IT, इन्जिनियरका क्षेत्रबाट पनि परिश्रम अनुसारको फल प्राप्ति हुन सक्ने देखिन्छ। यो वर्षभरि कुनै पनि आगामी अवश्यभन्दा कम देखिँदैन र उत्कृष्ट देखिएको छ र कडा परिश्रम जारी राख्नुपर्नेछ। पढाइलाई प्राथमिकता दिनुपर्नेछ। पहिलो देवगुरु बृहस्पति सुरुदेखि अप्रेलसम्ममा अधिकांश नतिजाहरू तपाईँका शुभ नै देखिन्छन्। मिश्रित परिणाम र शुभ फलको प्राप्तिका साथसाथै भाग्यले पूर्ण रूपमा साथ दिनेछ। शिक्षा क्षेत्रमा 2025 को लागि र 2082 को लागि यदि तपाईँ कर्कट राशिभित्र हुनुहुन्छ भने कर्कट राशिको व्यक्तिलाई कुनै यो शिक्षा क्षेत्रमा अमृतको वर्षभन्दा कम देखिँदैन। यसका कारणले गर्दा पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनी, जो तपाईँका यदि छोराछोरी सन्तान आदि छन् भने यो वर्ष हदसम्म धेरै राम्रो लाभ योगहरू श्री सरस्वती माताको कृपाले तपाईँको लागि देवगुरु बृहस्पतिको उच्च प्रभावले र तपाईँको पाँचौं सातौं घरमा या शिक्षा व्यावसायिक दुवैका लागि बलियो वर्ष सुरुदेखि मध्यसम्म अनुकूल। वैशाख महिनापछि तपाईँको देवगुरु बृहस्पति 12औं भावमा गोचर गर्ने र अध्ययन अध्यापनमा विद्यार्थीहरूले उच्च शिक्षाको हासिल गर्ने बृहस्पति शिक्षाबाट चौथो घरमा तपाईँका लागि नतिजा राम्रो रहने र केतुको प्रभावले पनि तपाईँको लागि विभिन्न क्षेत्रमा शुभ फलका सकारात्मक दृष्टिहरूबाट ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्ने योगहरू देखिएको छ र कर्कट राशिको भाग्य यहाँ उदय हुनेछ। शिक्षा क्षेत्रमा जुनसुकै क्षेत्रमा तपाईँ अगाडि बढे पनि तपाईँको लागि उच्च ज्ञान, मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि प्राप्ति, शिक्षा क्षेत्रमा सफलता विशेष रूपमा प्राप्ति गर्ने योगहरू बन्दै गएको कारणले कर्कट राशिका बारेमा शिक्षा क्षेत्रमा समग्रमा हेऱ्यो भने लगभग तपाईँको लागि यो माता कृपाले गर्दाखेरि बेहतर राम्रा राम्रा परिणाम, उच्च शिक्षा, प्रतियोगिता सफलता र जनवरी महिनादेखि नै तपाईँको लागि भाग्य बदल्ने, उच्च शिक्षा प्राप्ति गर्ने, विदेश गएर पढ्ने अवसरहरू, यी सम्पूर्ण इच्छा र मनोकामनाहरू तपाईँका पूर्ण हुनेछन् 2025 को लागि र 2082 को लागि। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यो वर्ष तपाईँको लागि कुनै पनि बाधाहरू, अवरोधहरू खासै देखिँदैनन्। यसका कारणले देवगुरु।
बृहस्पति षष्ठौं र नवौं घरको स्वामी भएर तपाईको लागि आफ्नो 2025 मा यो गोचर तपाईको 12औं घरमा प्रवेश गर्दा यही अप्रेल महिना या 2082 को वैशाख महिनाको 14 गतेसम्म देवगुरु बृहस्पति तपाईको पाँचौं र सातौं घरमा रहने भएका कारणले विद्यालय शिक्षासँग सम्बन्धित र बालबालिकाका लागि यो विशेष राम्रो नतिजा, उच्च शिक्षा हासिल र उच्च शिक्षाको विदेश अध्ययन, राम्रो काम, सफल र तपाईका लागि हिम्मत बढ्ने, ऊर्जा प्राप्ति गर्न सक्ने, उच्च शिक्षा प्राप्ति गर्ने वर्ष रहेको छ र भाग्य यहाँ उदय हुनेछ। कुनै पनि त्यस्ता बाधाहरू, अवरोधहरू, समस्याहरू खासै देखिँदैनन् शिक्षा क्षेत्रमा कर्कट राशिलाई। कर्कट राशिको व्यक्तिहरूलाई सुरुवातमा केही चुनौती त गर्नै पर्छ, तर पार चाहिँ गर्न सकिन्छ। समय दिनुपर्छ, पढाइलाई प्राथमिकता दिनुहोस्। तपाईको लागि यसले चाहिँ अत्यन्त पुरस्कार प्राप्ति हुनेछन्, भाग्य राम्रो हुनेछ। सही समयमा सही कार्यहरू गर्न सक्ने परिश्रम अनुसारको विद्यार्थीहरूले उच्च शिक्षा हासिल गर्न सकिने योगहरू देखिएका छन्। राधेश्याम हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। शिक्षा क्षेत्रका लागि समग्रमा हेर्ने हो भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि यो वर्ष तपाईको लागि सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, भाग्यको साथ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।